कोइलाबासको पश्चिम यो किनारमा छ। यहाँबाट मानिसहरू यो पहाड कटेर पहिला पहिला नुन बोकेर जाँदा दाङ लगाएर पश्चिम नेपालतिर जाने गर्थे। यो कोइलाबास कुनै समयको एउटा चर्चित बजार निकै व्यवस्थित ढङ्गले निर्माण गरिएको थियो। यहाँ बिजुली, खानेपानी, बाटो, पक्की बाटोको व्यवस्था, जुन पश्चिम नेपालमा अन्यत्र पक्की बाटो नभएकै बेलामा यो पक्की बाटोको सहित व्यवस्था भएको ठाउँ हो यो। आजभन्दा 40 वर्ष पहिले नै सडक बत्तीको समेत यो व्यवस्था थियो भन्ने कुरा यो बिजुलीबाट हामीले हेर्न सकिन्छ। अकल्पनीय रूपमा यो 81 लोप भयो कि मान्छेले सोच्न पनि भ्याएन नि।
तर यसो व्यापारीहरू त
होइन, व्यापार त उता बाटो बन्न थालेपछि गइहाले।
उतै गयो, उतै गइहाल्यो हुन्छ।
यता यहाँ धाराहरू छ, पानी छैन, घरहरू छ, मान्छे छैनन्। यो पुरै व्यापारिक ठाउँ हो, हामीले हेर्न सक्छौँ। यो पुरै खाली छ, यहाँ मानिसहरू अहिलेसम्म यहाँ आएका कोही मान्छे अहिलेसम्म हामीले मान्छे चाहिँ भेटेका छैनौँ। यहाँ एउटा मदरसा सरी मस्जिद रहेको छ यहाँ एउटा, यो पनि चर्किएको छ। यो कोइलाबासले अन्य क्षेत्रसँग जोड्नको लागि यो बनाइएको यो पुल हो, यो कोइलाबास पुल। तत्कालीन नेपाल सरकारले यो निकै पछि 2060 सालमा यो बनाएको चाहिँ यो देखिन्छ। यो कुनै समय पश्चिम नेपाल चिया आउने एकमात्र नाका यो हामीले कोइलाबास देख्न सक्छौँ। र पूर्व पश्चिम राजमार्ग बनिसकेपछि यहाँबाट मानिसहरू यहाँबाट विस्थापित हुँदै यो ठाउँबाट अन्यत्र सर्दै गए र त्यसले गर्दा कुनै समय नेपालमा निकै घना बजारको रूपमा चिनिने यो कोइलाबास नाका अहिले मृत प्राय मृत सहरको रूपमा चाहिँ अहिले उभिएको चाहिँ छ। हामी यो भग्नावशेषहरू देख्दा यहाँको वैभवता, यहाँको पुरानो आजभन्दा 50-60 वर्ष पहिला यो कति सम्पन्न थियो, कति समृद्ध थियो भन्ने कुरा हामीले चाहिँ हेर्न सक्छौँ। र अहिले कोइलाबासलाई लमैसँग जोड्ने चाहिँ जुन बाटो बनेको छ, त्यो बाटोको निर्माण पुरा भएपछि हामीले कोइलाबास अलिकति चहलपहल यहाँ बढ्छ भन्ने आशा गर्न सक्छौँ। त्यो पनि पहिलेको अवस्थामा ल्याउनको लागि सरकारले र प्रदेश सरकार, स्थानीय तहले निकै मेहनत गर्नुपर्ने चाहिँ देखिन्छ। दाङको कोइलाबासबाट खेम तिवारीको साथमा युवराज कँडेल।